करिब 2 किलो लागू औषध कोकिनसहित दुईजना विदेशी नागरिक पक्राउ परेका छन्। नेपाल प्रहरीले 1 किलो 958 ग्राम कोकिनसहित बोलिभियन नागरिक फ्रेडी ममनी एन्डिया र थाई महिला खुइन्जाई खनरतलाई पक्राउ गरेको हो। लागू औषध नियन्त्रण ब्युरोले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी निज दुवैले सो परिमाणको कोकिन एक आपसमा लेनदेन गर्न लागि अवस्थामा काठमाडौँको ठमेल स्थित एक होटलबाट पक्राउ गरिएको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै ब्युरो प्रमुख प्रहरी नायब महानिरीक्षक ठुले राईले बरामद लागू औषध कोकिन दक्षिण अमेरिकी मुलुक बोलिभियाबाट ब्राजिल, इथोपिया, भारतको रुट हुँदै नेपालमा ट्रान्जिट हुँदै ब्याङ्ककबाट तेस्रो मुलुक पठाउन लागि अनुसन्धानबाट खुल्न आएको पनि जानकारी दिनुभयो।
सूचनालाई पछ्याउँदै केही दिनसम्म निगरानी समेत गरेर हिजो दुईजना विदेशी नागरिकहरूलाई हामीले नियन्त्रणमा लिएका छौँ। त्यसमध्ये एकजना चाहिँ बोलिभियन नागरिक हुन्। बोलिभियन नागरिक फ्रेडी ममानी आलियास भन्ने हुन्। त्यस्तै गरेर अर्को चाहिँ थाई नागरिक महिला छिन् उनी, खुन्जाई खानारात भन्ने अर्को चाहिँ महिला। दुईजनालाई चाहिँ समेत गरेर चाहिँ 1 केजी 958 ग्राम कोकिन चाहिँ हामी नियन्त्रणमा लिएका छौँ आज र उनीहरूलाई चाहिँ कानुनी कारवाहीमा हामीले ल्याएका छौँ। र सरस्वती हेर्दाखेरि यो फ्रेडीले चाहिँ बोलिभियाबाट ल्याएको जुन कोकिन छ ब्राजिलको साओ पाउलो र ब्राजिलको साओ पाउलो हुँदै पछाडिबाट चाहिँ यता इथियोपियाको आदिस अबाबा र दिल्ली भएर चाहिँ यहाँसम्म आएर यो कन्साइनमेन्ट चाहिँ अल्टिमेटली यो खुन्जाई खानारातलाई ह्यान्डओभर गर्ने र चाहिँ खुन्जाईले चाहिँ यो सामान लिएर चाहिँ ब्याङ्कक लाने र ब्याङ्ककबाट अन्यत्र लैजाने, उनीहरूको त्यो अनुसार चाहिँ यहाँ जब दुईजनाको बिचमा चाहिँ यो एक्सचेन्ज गर्ने अवस्था हो। हामीले चाहिँ उनीहरूलाई निगरानीमा राखिरहेका थियौँ योहरूलाई, फ्रेडीलाई केही दिनदेखि निगरानीमा उनीहरू दुईजनाको बिचमा चाहिँ एक्सचेन्ज हुने क्रममा हामीले यसलाई चाहिँ नियन्त्रणमा लिएर कारबाहीको लागि हामीले ल्याएका छौँ। चिनेको छ, उनीहरू सफा अधिकारी बनाउन मर्मत गर्न आउने उसँग सम्बद्ध सिजरहरू यस लागु औषध नियन्त्रण ब्युरोले गरेको छ र तिनवटा।
पक्राउ परेका दुवै विदेशी नागरिक अन्तर्राष्ट्रिय लागू औषध कारोबारमा संलग्न रहेको र उनीहरूमाथि थप अनुसन्धान भइरहेको पनि प्रहरीले जनाएको छ।